आज यो मेरो तामाको अचार बनाउँदैछु। पहिला यो तामालाई बोइल गरेर हर्दी हालेर बोइल गरेर अहिले यो पिस पिस काट्दैछु अचार बनाउनुको लागि। तामाको अचारको काटेको हेर्नुहोस्, यसरी काट्नुपर्छ यसलाई पिस पिस गरेर। अब यसलाई सुकाउनुपर्छ। अब यो तामालाई यसरी नाङ्लोमा हालेर घाममा सुकाउनुपर्छ एक दुई दिन। अलिअलि यसको पानी सुकाउनु मात्रै पर्छ। सुकाएर बादमा यसको मसलाहरू हालेर अचार बनाउँछु म। मैले यो तामा 2 दिन घाममा सुकाएर राखेर अब यो अचार बनाउँदैछु। तामाको 2 दिन सुकाएर अब यो जिरा, मेथी, ज्वानो, सेत पहेँलो तोरी, कालो तोरी, सौँफ, अन्तखेरि सुक्खा खुर्सानी त्यो धुलो लगाएर हर्दी अलिकति तेलमा भिजाएर उयो गरेको छु। अनि यो सबैलाई पेस्ट बनाएर यहाँ यो मिक्सर ग्राइन्डरमा यो पेस्ट बनाएर यहाँ उयो गर्दैछु। यो ओइल गरम गरम गरेको छ, अलिकति आधी काँचो हाल्छु म। अब म यो सबै तयारी गर्दैछु यसमा हालेर यो सुक्खा जुन चाहिँ पाउडर अनि यो नुन हाल्दैछु। यो तेल गरम गरेर राखेको थिएँ, सेलायो। अब यो खुर्सानीको धुलो र हर्दी अलिकति उयो गरेर राखेको थिएँ। यो चाहिँ बोतलमा हालेर राखेर तपाईँले जहिले पनि खानु सक्नुहुन्छ। 10-15 दिनको बादमा अलिकति यसको टेस्ट पसिसकेपछि रायोहरू हालेको थिएँ, यसको टेस्ट पसेर यो काँचो खाने तेल हाल्दैछु। तपाईँले भातसँग कुनै पनि रोटीहरूसँग खानु सक्नुहुन्छ यो। यसलाई अब यो बोतलमा हाल्दैछु। तपाईँहरूले 15 दिन 10-15 दिनको बादमा यो खानु सक्नुहुन्छ। यसमा टेस्ट पस्छ मसलाहरूको। यो मैले ग्लासको बोतलमा हालिरहेको छु। प्लास्टिकको बोतलभन्दा यसमा राम्रो हुन्छ। यो अचार अब रेडी भइसकेको छ तामाको। यसमा यो सबै मसलाहरू मैले एकछिन सबै ग्यासमा अलिकति भुनेर भुटिओरी यसमा मिक्स गरेर ग्राइन्डरमा मिक्स गरेर हालिरहेको छु। अब यो रेडी भइसकेको छ। अब यो 10-15 दिनमा खानु हुन्छ। Thank you.